यसपालि केपी ओलीलाई सबक सिकाउने गरी यो निर्वाचनमा हराउने कुरा चाहिँ निश्चित छ। पहिलो पटक हार बेहोरेका थिए एकपटक केपी ओलीले, त्योभन्दा शर्मनाक हार चाहिँ यसपालि बेहोर्दैछ।
कन्फर्म छैन,
कन्फर्म एउटा सिट पनि छैन। केपी ओलीकै सिट असुरक्षित भएपछि महेश बस्नेत त योभन्दा अगाडि नै हारेका होइन, महेश बस्नेतलाई त होइन पहिल्यै हारिसकेका। अब महेश बस्नेत र केपी ओलीको जित असुरक्षित भएपछि बालेनलाई अबको सरकारको नेतृत्व गर्न कसैले रोक्न सक्दैन।
कसैले रोक्न सक्छ? केपी ओलीले रोक्न सक्छन् भन्ने छ।
जो रोक्न खोज्छ त्यसको पत्तासाफ हुने। जुन जुन सूत्र, जुन जुन अस्त्र ओलीले प्रयोग गर्छन् त्यसको 4 गुणा बढी बालेन टिमबाट चाहिँ अथवा अहिलेको चाहिँ रासोपाबाट त्योभन्दा 4 गुणा बढी।
रासोपाबाट,
कारण के भन्दाखेरि बालेन शाह एक्लै यस्तो स्ट्राटेजिक मान्छे हुन्। सन्देश हेर्नु न, अगली बार बालेन सरकार, अब की बार बालेन सरकार भनेको छ, महासागर वरिया छ।
झापामै।
सरकारको नेतृत्व चाहिँ बालेनले गर्ने कुरा चाहिँ लगभग निश्चित भइसक्यो। जहाँ जहाँ बालेन गए त्यहाँ त्यहाँ महासागर उर्लिन थाल्यो के। यो चुनाव रासोपामय भएको छ, बालेनमय भएको छ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर चर्चित अधिवक्ता आनन्द नेपाल पराजुली हुनुहुन्छ। उहाँसँग हामी विशेष गरेर एउटा टपिकमा जो पछिल्लो समय चुनावमा सबैभन्दा बढी चर्चामा रहेको झापा 5 मा केन्द्रित भएर कुराकानी गर्छौँ। अधिवक्ताज्यू नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
झापा 5 ले सिङ्गो देशको मात्रै होइन, विदेशमा रहेका नेपालीहरूको पनि ध्यान तानेको छ। बालेन र केपी ओलीको प्रतिस्पर्धा त्यहाँ हुने भइसकेपछि एक खालको उथलपुथल ल्याउने भन्ने त्यहाँको राजनीति आकलन गरिरहेका छन्। केही त्यस्ता परिदृश्यहरू पनि देखिए। सरले चाहिँ कसरी हेर्नु भएको छ?
अब देश निर्वाचनमा होमिसक्यो। कतिपयले भन्ने गरेका थिए चुनावै हुँदैन, हुन दिनु हुँदैन, बारम्बार दोहोऱ्याइरहेका थिए, रटान थियो, देश चुनावमा होमियो। त्यसको पनि अहिलेको चुनावको इपिसेन्टर चाहिँ झापा भयो। हेर्नुहोस् है त, पहिला राजधानी केन्द्रित चुनाव हुन्थ्यो, अहिले चुनावको चाहिँ इपिसेन्टर झापा भयो। चुनावको स्वतन्त्र पर्यवेक्षकहरूले गरेको पर्यवेक्षणको एउटा रिपोर्ट के छ भने अबको चुनाव झापामा मात्रै होइन, झापा इपिसेन्टर त छँदैछ, त्यो बालेन त्यहाँ भएको कारणले गर्दाखेरि जहाँ जहाँ बालेन गए त्यहाँ त्यहाँ महासागर उर्लिन थाल्यो के। जनकपुरकै कुरा गरौँ न, अनपेक्षित रूपमा, अनएक्सपेक्टेड जनकपुरमा हेर्नु त, अब हेर्नुहोस् है त, बालेन शाह एकचोटि मधेसमा परिवर्तनको यात्रा भनेर चाहिँ अर्को यात्रा गर्दैछन्। सिङ्गो मधेस अब एक ढिक्का भएर उठ्दैछ। मधेस मात्रै होइन, पहाडमा पनि त्यसको असर परेको छ। सहरी क्षेत्रमा त अब रासोपाको किल्लै हो सबै, होइन? भनेपछि यो चुनाव रासोपामय भएको छ, बालेनमय भएको छ। अब बालेनलाई यो देशको आगामी सरकार, यसपालिको सरकारको नेतृत्व चाहिँ बालेनले गर्ने कुरा चाहिँ लगभग निश्चित भइसक्यो, लगभग निश्चित भयो।
निश्चित भयो। तर कतिपयले उहाँलाई
के भन्न थाले तपाईँ मधेसको सन्देश हेर्नु न, अगली बार बालेन सरकार, अब की बार बालेन सरकार भनेको छ, महासागर वरिया छ।
झापामै
हेर्नु त, सिङ्गो 165 निर्वाचन क्षेत्रहरूमध्ये मधेस क्षेत्रमा मात्रै 80 सिट छ। बाँकी अरू देशमा भूगोलमा 85 सिट हो। झन्डै आधा नेपाल त, आधा नेपालको आधा मत त मधेस क्षेत्रमा छ।
मधेसमै छ,
मधेसले यसपालि बालेनलाई एप्रुभ गरिसक्यो। भनेपछि बालेनलाई अबको सरकारको नेतृत्व गर्न कसैले रोक्न सक्दैन।
कसैले रोक्न सक्छ? केपी ओलीले रोक्न सक्छन् भन्ने छ।
जो रोक्न खोज्छ त्यसको पत्तासाफ हुने निश्चित।
होइन, बालेनलाई झापामा केपी ओलीले रोक्न चाहिँ साम दाम दण्ड भेद सबै प्रयोग गरेर रोक्छन् भन्ने छ।
अब केपी ओलीले जुन अस्त्र, जुन निर्वाचनको स्ट्राटेजी, एउटा रणनीति हो नि चुनाव भने त, जुन जुन प्रयोग गर्छन् नि, साम दाम दण्ड भेद, चुनावी रणनीति, जुन जुन सूत्र जुन जुन अस्त्र ओलीले प्रयोग गर्छन् त्यसको 4 गुणा बढी बालेन टिमबाट चाहिँ अथवा अहिलेको चाहिँ रासोपाबाट त्योभन्दा 4 गुणा बढी।
रासोपाबाट,
कारण के भन्दाखेरि बालेन शाह एक्लै यस्तो स्ट्राटेजिक मान्छे हुन्, उनी इन्जिनियर पनि हुन्। बालेन शाह त्यत्तिकै लहरमा भौसिएर झापामा चुनाव उठ्न गएका होइनन् के। बालेनको स्पष्ट सन्देश के हो भने यो देशबाट अब केपी ओलीबाट मात्रै होइन, काङ्ग्रेस एमाले माओवादीबाट यो देश 36 वर्ष त उनीहरूको हातमा थियो त। 36 वर्ष 5-5 चोटि देउबाले प्रधानमन्त्री बने। झापामा चाहिँ 6 चोटि कि 7 चोटि केपी ओलीले जितिसके होइन, 7 चोटि चुनाव उठे, 6 चोटि त जितेका अरे।
जितिसके, 64मा मात्रै हारे।
पहिलो पटक हार बेहोरेका थिए एकपटक केपी ओलीले, त्योभन्दा शर्मनाक हार चाहिँ यसपालि बेहोर्दैछ।
धरौटी जफत,
केपी ओलीको बुद्धिमानिता के हुन्थ्यो भन्दा म धरौटी जफत भनेर फेरि त्यस्तो चाहिँ फेरि धेरै हौसाउने यस्तो कुरा गर्दिनँ के, गर्नु पनि हुँदैन। केपी ओलीले मत ल्याउँछन्,
सम्मानजनक हार भन्ने हो।
सम्मानजनक त अलि हुँदैन, हार्ने त निश्चित हो।
ए अझै
किनभने हिजोको झापामा जुन बालेन शाहलाई जसरी welcome गरे नि, अहिले हेर्नुहोस् झापामा बालेन शाहलाई जिताउने भनेकै काङ्ग्रेस एमाले भोट हालेर हो के
पार्टी प्रवेश गरिसके हेर्नुहोस् त्यहाँका युवाहरू कङ्ग्रेसबाट एमालेबाट
होइन। अब पार्टी प्रवेशै गर्ने पनि नगर कमिटीका अध्यक्ष, नगर कमिटीका उपाध्यक्ष, नगर कमिटीका सचिव, युवा सङ्घका चाहिँ होइन
नगरै अध्यक्ष,
नगर अध्यक्ष। अब के चाहियो युवालाई? अब युवाले केपी ओलीलाई भेट हाल्दैनन्। कम्तीमा 40-45 वर्ष मुनिका त सबै युवाले, चाहे त्यो काङ्ग्रेसको युवा होस् एमालेको, देख्नुभयो नि युवा सङ्घको अध्यक्ष नै नगर कमिटीको अध्यक्ष नै आइसकेपछि क्रेज के रहेछ त भन्दा उनीहरूको चाहना भनेको पार्टीभन्दा पनि व्यक्ति हेर्ने,
युवालाई हेर्ने,
युवालाई हेर्ने। र अब केपी ओलीलाई जिताएर के गर्नु भने ल कथम कदाचित झुक्किएर यदि केपी ओलीले जितेर आयो भने केपी ओलीले अब यो देशमा चाहिँ विकास गर्ने नि होइनन्, केपी ओलीले चाहिँ गरेको कामकाज नै हेरिसके होइन। अब त प्रधानमन्त्रीको क्यान्डिडेटलाई, अब आउने सरकार चलाउने व्यक्तिलाई देशलाई लिड गर्न को लागि चाहिँ झापालीहरूले चुन्ने हो नि त। केपी ओलीलाई जिताएर के गर्ने? एक सिट आउला, सुन्नु न, 2-5 सिट प्रत्यक्षमा जित्लान्, धेरै भए
एमाले प्रधानमन्त्री बनाउने, एमाले 5-6 वटा मात्रै हो जित्ने सिट
सम्भावना चाहिँ है। जित्ने ठोकुवा भएको ल तपाईँलाई एमाले जित्ने एउटा कुनै सिट
कन्फर्म छैन।
कन्फर्म एउटा सिट पनि छैन। केपी ओलीकै सिट असुरक्षित भएपछि महेश बस्नेत त योभन्दा अगाडि नै हारेका होइन, महेश बस्नेतलाई त होइन पहिल्यै हारिसकेका। अब महेश बस्नेत र केपी ओलीको जित असुरक्षित भएपछि
एकजना पार्टीका अध्यक्ष, एकजना सचिव।
अनि कसले जित्ला भन्नु? फेरि अहिले यसपालि एमालेलाई जिताएर पनि भएन, जसलाई जिताएर पठाए पनि अब सरकार त रासोपाले बनाउने होला नेतृत्व, रासोपाको नेतृत्वमा फेरि केपी ओलीको गुटलाई त ल्याएर मिसाउँदैन पक्कै पनि। बरु अरू हर्क साम्पाङका सांसदहरू, स्वतन्त्र उठेका सांसदहरू, नयाँ पार्टीका सांसदहरूलाई बरु भोलि 2-4 सिट पुगेन भने कुलमानको होस्, हर्कको होस्, होइन सीके राउतको हुन्, रेशम चौधरीको किन नहोस्, महावीर पुन जस्ता स्वतन्त्र सांसद उठेर जितेर आउने व्यक्ति किन नहोस्, होइन यिनीहरूको बिच चाहिँ सहकार्य हुन सक्छ भोलि सरकारमा।
कुलमानहरूलाई।
रासोपाले फेरि चाहिँ हिजो काङ्ग्रेसले जस्तो गठबन्धनमा चाहिँ एमालेलाई त ल्याउँदैन भनेपछि केपी ओलीलाई जिताएर पनि काम भएन, एमालेको सांसद प्रत्यक्षमा जिताएर कामै छैन। त्यस कारणले बरु काङ्ग्रेसले केही सिटहरू ल्याउँछ, ल्याउला। गगन थापाले आदि काङ्ग्रेस त जोगाइदिए नि त होइन।
जोगाए।
हामीले पहिले भन्ने गरेका थियौँ ओली र देउबाबाट यो देश यहाँसम्मको पुग्यो, अब हिजो एउटा सम्झौँ न, स्मरण गरौँ भदौ 23 र 24 को परिवर्तनलाई, त्यसको आन्दोलनलाई, त्यो कत्लेआम चाहिँ नरसंहार गर्ने नरसंहारकारी जसलाई चाहिँ आम नरसंहारमा चाहिँ आज जेलमा राखिनु पर्थ्यो, त्यो सकेन। तर त्यस्तो व्यक्तिलाई चाहिँ उम्मेद्वार बनाउनु पनि गलत हो नि त। बरु देउबाले के गरे, उम्मेद्वारै उठेनन्, छोडिदिए।
छोडिदिए। त्यसकारण एमाले भन्दा कङ्ग्रेस बलियो हुन्छ यसपटक।
काङ्ग्रेस हाफ, एमाले पत्तासाफ।
ए
किन भन्दा हाफ, किन भन्दा गगनले जोगाइदिए क्या आदि काङ्ग्रेस। हेर्नुहोस्, यसपालि गगनले चुनाव जिते भने अचम्म नमान्नुहोस्। हुन त गगनको क्षेत्रमा पनि रासोपाले सशक्त उम्मेद्वार अमरेश कुमार सिंह, जो चाहिँ स्वतन्त्र चिन्हबाट स्वतन्त्रबाट उठ्दाखेरि चुनाव जिते होइन अमरेश कुमार सिंहले योभन्दा अघिल्लोचोटि। अब त रासोपा सिंहको पार्टीको साथ छ। तथापि काङ्ग्रेसको थुप्रै युवा नेताहरू है, फेरि अहिले काङ्ग्रेसले युवा युवा छानेर टिकट दिइरहेछ। हेर्नुहोस् है त, सिन्धुपाल्चोक चाहिँ मोहन बस्नेत मार्काबाट बनेन, जनताहरू मतदाताहरू दिक्क भयो भनेर टिकट दिएन।
मुद्दा मामिला पनि थियो उहाँमाथि त, अब
देउबा उठाएको छैन, मुद्दा मामला थियो, झन्झट छ, भोलि आएर शपथै खान पाएनन् भने के गर्ने?
के गर्ने भन्ने पनि थियो।
विवादित व्यक्तिलाई किन बनाउने? काङ्ग्रेसमा सिन्धुपाल्चोक जिल्लाभरिमा अर्को काङ्ग्रेस छैन, थिएन त। अब हेर्नु, सुदूरपश्चिम पश्चिमाञ्चल हेर्न गयो भने सबै युवा युवा चाहिँ काङ्ग्रेसले उठाएको छ, दोस्रो पुस्ताका नेताहरूलाई उठाएको छ।
कङ्ग्रेसले उठाएको छ यसपटक पुस्ताका भनौँ।
त्यसकारण काङ्ग्रेस हाफ चाहिँ रहने भयो। फेरि डेमोक्रेटिक पार्टी हो, प्रजातन्त्रमा नेपाली काङ्ग्रेसको चाहिँ योगदान छ। काङ्ग्रेस पार्टी जोगाउनु पनि पर्छ, जोगाउनु पनि पर्यो। विचार सिद्धान्त पार्टी भनेको सुधार्ने हो क्या।
गल्ती गरेको बेला चाहिँ
एमालेमा पनि यदि केपी ओलीको बाहेक अर्कोको नेतृत्वमा अधिवेशनमा अर्कोको नेतृत्वमा चाहिँ चुनावमा जान सकेको भए होइन, केपी ओली र महेश बस्नेत जस्तो विवादित पात्रहरूलाई होइन, उता रमेश लेखकले पनि चुनाव उठेनन् नि
टिकट पाएनन्, उठ्ने आकाङ्क्षा थियो, टिकट दिइएन।
होइन। किन रमेश लेखकभन्दा बाहेक पनि त त्यहाँ नेता छन् नि, रमेश लेखकको मात्रै चाहिँ बपौती हो र अरूले पनि त अवसर पाउनु पर्यो, युवाले पनि त अवसर पाउनु पर्यो। काङ्ग्रेसमा देश चलाउन सक्ने, सांसद हुन सक्ने होइन, मन्त्री प्रधानमन्त्री हुने युवाहरू छैनन् र
त्यसो भए हामी झापामा केन्द्रित थियौँ। जस्तो अब झापामा जुन हामीले कुरा गऱ्यौँ, एमालेका कङ्ग्रेसकै नगर सभापति, उपसभापति, अध्यक्ष, उपाध्यक्षहरू नै बालेनलाई भेट्दै फोटो खिचाएर सार्वजनिक भइरहेका छन् राजसभा प्रवेश भनेर।
होइन। दल बल सहित नगर कमिटीका अध्यक्ष, युवा सङ्घका चाहिँ अध्यक्ष, उपाध्यक्ष, सचिव सबै वारवार्ती आइरहेका छन् त। त्यो भनेको के हो भने अबको चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ बालेन शाहलाई चाहिँ झापाली जनताले अनुमोदन गरेको छ।
तर एमाले नि सर, एमाले विभिन्न रणनीतिहरू अपनाउँदैछ होइन। त्यहाँ यदि कदम कदाचित केपी ओली हार्ने स्थिति आयो भने चुनावै बिथोलिन सक्ने सम्म हामी जाने भनेर त्यो खालको तयारी हुँदैछ भनेर चर्चा हुँदैछ बाहिर, त्यस्तो होला र?
एउटा कुरो चाहिँ केपी ओली भनेको यस्तो पात्र हुन् जुनसुकै हदसम्म पनि गिर्न सक्ने पात्र हुन् क्या, जुनसुकै साम दाम दण्ड भेद अघि पर्नु पनि हदसम्म गिर्छन् भन्ने कुरो त भदौ 23 र 24 को घटनाले पनि त देखाउँछ नि। त्यस्तो आम नरसंहारी हत्यारा मान्छेलाई अबको जेन्जी पुस्ताले झापामा जेन्जी मतदाता होला नि त। 26
नयाँ नयाँ मतदाता झन्डै 10,000 छन्
10,000 होइन, त्यहाँ चाहिँ 25-26% चाहिँ जेन्जी मतदाता भनेको छ,
होइन, नयाँ मतदाता अहिले थपिएका।
थपिएका जेन्जी पुस्ताका, युवा पुस्ताका। तब त्यसैले देख्नु भएन युवा सङ्घको चाहिँ नगर अध्यक्ष नै दल बल सहित सबै युवाहरू चाहिँ अब रासोपामा आए। युवाहरूको पार्टी त रासोपा भयो नि त।
त्यसो भए झापाली जनताले यसपटक आफ्नो,
यसपालि केपी ओलीलाई सबक सिकाउने गरी यो निर्वाचनमा हराउने कुरा चाहिँ निश्चित छ।
तर बालेनले हार्यो भने के हुन्छ?
सुन्नु, एकजना व्यक्तिले हार्नु जित्नु, सुन्नु न, बालेन लिड सरकारै बन्छ।
चुनावमा त जे पनि हुन्छ, हेर्नुहोस् चुनावमा जे पनि हुन्छ,
ल, एकजना हार्यो भने के हुन्छ?
हारे पनि
त्यो सम्भवै छैन।
ल हारि नै हारे। सुन, व्यक्तिले हार र जितमा के हुँदैन, बालेनको सिद्धान्तले सैद्धान्तिक रूपमा बालेनले जित हासिल गरेनन् र यत्रो देशले बालेनलाई चाहिँ रुचाएको होइन र मधेसमा जनकपुर जाँदा त्यत्रो जनलहर देख्नु भएन र काठमाडौँमा चाहिँ यहाँ चाहिँ राजसभाको पार्टी कार्यालयमा जाँदा
होइन, भिडले निर्वाचनमा भिडले अर्थ राख्दैन
होइन। त्यो भिडमा आउने प्रत्येक व्यक्तिको एक मत त होला नि त।
तपाईलाई थाहा छ नि, भिडले अर्थ राख्दैन। यहाँ त ओल्लो जिल्लाबाट पल्लो जिल्ला, पल्लो जिल्लाबाट ओल्लो जिल्ला, मधेसकालाई पहाड, पहाडकालाई मधेस ल्याएर मास देखाइन्छ नि।
भिडको कुरा नगरौँ बालेनको पक्षमा आज
त्यो त पोलिटिक्स त हामीले बुझेका छौँ नि सर। ठिक छ, जनलहर
जनमत छ, जनलहर छ, जनलहर छ, जनमत त्यही छ। त्यो जनमत चाहिँ अब बाक्सामा जम्मा गर्न
हो, त्यहाँ परिणत हुन्छ कि हुँदैन भन्ने
परिणत हुन्छ, नहुने आधारै छैन, कारण
किनभने अघिल्लो पटक पनि केपी ओलीलाई हराउँछौँ भनिएको थियो।
एउटै शङ्का
अघिल्लो पटक पनि, अघिल्लो पटक उठ्दाखेरि अघिल्लो निर्वाचनमा पनि राष्ट्रसभा उदाएकै बेला पनि केपी ओलीलाई हराउँछौँ भनिएको थियो, त्यहाँ त्यो खालकै मोर्चाबन्दी पनि भयो, तर 52-53 हजार मत ल्याएर जिते फेरि।
अघिल्लो चुनाव र यो चुनावको परिस्थिति नै फरक छ, उलट पुलट फेरबदल छ।
त्यो त छ
हैन। हिजो उनीहरूकै सरकार थियो, उनीहरूकै गठबन्धन थियो, उनीहरूको साँठगाँठ चल्थ्यो, शीर्ष नेताहरूलाई कमजोर उम्मेद्वार लगाएर उठाइन्थ्यो हैन। यसपालि हेर्नु त 101 उम्मेद्वार, 101 दमदार केपी ओली जस्तो चाहिँ एमालेको एक नम्बर उम्मेद्वार त केपी ओली हुन्।
प्रधानमन्त्री
राजसभाले नि के गर्यो भने प्रधानमन्त्रीको लागि प्रस्ताव गरिएको एक नम्बर उम्मेद्वारलाई झापामै उठायो, एक नम्बरको विरुद्ध एक नम्बर।
भनेपछि कडा प्रतिस्पर्धा झापा 5 मा यसपटकको निर्वाचनमा देख्न पाइने भयो।
देशको एपिसेन्टर, चुनावको एपिसेन्टर झापा,
चुनावको एपिसेन्टर
झापाबाट राजसभाको विजय लहर सुरु हुन्छ, मेचीबाट सुरु भएको महाकाली नगइकन इन्ड हुँदैन। देशको तराई पहाड हिमाल सबैतिर यसपालिको सरकार युवाको सरकार हेर्नु। यता राजसभामा त युवै युवा छन्।
ठिक छ, अब थोरै थोरै चर्चा रवि लामिछानेको विषयमा गरौँ। जुन दिन उहाँले आफ्नो मनोनयन दर्ता गरे त्यही दिन पर्सा जिल्लामा उनलाई धन्नैभित्र हालिएको, तर 1 करोड धरौटी मागेर रिहा भए। नत्र नोमिनेसनकै दिन त्यत्रो धरौटी यदि बुझाउन नसकिएको भए त सिधै त्यहाँ उम्मेदवार दर्ता होइन, पर्साको कारागारमा जानुपर्ने स्थिति हुन्थ्यो। भनेपछि त्यो मुद्दाको के हो? त्यहाँ त्यति कमजोर मुद्दा त रहेनछ भन्ने बुझियो यो धरौटीले।
यसरी बुझ्नु पर्यो। अब पुरानो राज्य सरकार र पुरानो सत्ताले यति धेरै ठाउँमा यति उल्टा मुद्दा चाहिँ थोपर्दै छ नि रवि लामिछानेमाथि। खासमा रवि लामिछाने सहकारीको बाटो नै नहिँडे मान्छे।
होइन, पर्सामा के भयो सर?
सहकारीको बाटो नहिँडे मान्छे, सहकारीमा पाइला टेक्न नगए मान्छेलाई चारैतिर चाहिँ सहकारीको मुद्दा हालिदिएको छ। मुद्दा हालेपछि के हुन्छ? अदालतमा जान्छ, अदालतमा के हुन्छ? बिलेबल हो कि नन बिलेबल, अलिकति धरौटी त राख्नु पर्यो नि भन्छन् होइन। त्यो भएर सुन्नु न,
त्यही त पर्साको पर्साको हकमा यो त
जसरी यो राज्य सत्ताको संरचना कस्तो छ भने, म न्यायपालिकामै काम गर्ने कानुन व्यवसायी हो, 30 वर्षदेखि यही पेसामा काम गर्छु। मैले 52 सालमा वकिलको लाइसेन्स लिएको, अहिले 82 साल भयो, 30 वर्ष पुग्यो।
30 वर्ष
तर मैले अहिले सत्य रूपमा भन्दाखेरि न्यायपालिकामाथि पनि जनतालाई विश्वास छैन,
कहीँ न कहीँ हस्तक्षेपको कारण
न्यायपालिकामा पनि चरम राजनीतिकरण भएको छ, यतिसम्म कि राजनीतिक पार्टीको झोला नबोकिकन, झोले चम्चे नबनिकन न्यायाधीशमा नियुक्ति पनि पाइँदैन।
होइन, अब ठिक छ, रविको अब यो
त्यो भएर अब यो न्यायालयको पनि यो न्यायिक प्रक्रिया सुधार गर्नुपर्छ।
ठिक छ,
गल्ती गरेको छन् भने सिधै कारागार, होइन दोषी छैनन् भने यो चाहिँ यो धरौटीको फन्डा क्या, धरौटी यति राख्नुपर्छ त्यति राख्नुपर्छ, धरौटी मागिदिएछ,
त्यही त पर्साको सानो पाइला सहकारीमा चाहिँ रविको त झन् केही प्रमाणै छैन भनेर तपाईँहरू स्वयंले अधिवक्ताहरूले भन्दै आएको, हामीले पनि विभिन्न व्यक्तिहरूसँग चाहिँ चर्चा बहस मिडियामा
गऱ्यौँ। बाबा ए बाबा सबै ठाउँ अब गोर्खा मिडिया कम्पनीले को कोसँग चाहिँ ऋण लियो, कहाँ कहाँबाट रकम आयो, त्यो गोर्खा मिडियाले तिर्ने भन्ने भएको त सिधै।
तर रवि लामिछानेको टाउकोमा आएर धरौटी मागियो।
अब रवि लामिछानेसँग धरौटी माग्ने, अर्कोसँग धरौटी माग्ने, भोलि ठहर्ने नठहर्ने ठेगान छैन, भोलि मुद्दा इस्टाब्लिस नहुने होइन, यस्ता चाहिँ धोती मुद्दा लगाएर काम नलाग्ने अनेक पुच्छर जोडेर मान्छेलाई यो दुःख दिने, हैरानी दिने,
यो मुद्दाले अब नि सर ठिक छ, म टुङ्ग्याउँछु। अब यो मुद्दाले चाहिँ रवि लामिछानेले अब हिजो अबेर
अलिक धरौटी बढी माग्यो भन्ने एउटा गुनासो हो होइन।
उम्मेदवारी पनि दर्ता गराइयो। उनले अब त्यो दर्ता गराउँदै गर्दाखेरि एक खालको गुनासो पनि गरे। आजै नोमिनेसन, आजै म 2-3 ठाउँमा हाजिरी गरेर आएँ अदालतमा, अब 1 करोड धरौटी त्यहाँ मागियो। भनेपछि योले उनलाई अब चितवनको निर्वाचनमा यी मुद्दाका झमेलाहरूले अघिल्लो पटकको जुन हामीले जनलहर देखाएको थियौँ त्यही सेरोफेरोमा उनलाई जनमत त्यो मत आउन सक्छ कि, या अब मुद्दा छ भोलि जिताएर भने पठायो भने के हो के हो, भोलि शपथ लिन नपाइने हो कि? अघिल्लो पटक पनि पुरै कार्यकाल चितवनले आफ्नो उम्मेदवार पाएन,
होइन, त्यसकै विकल्पमा त यदि रवि लामिछाने माथि दायाँ बायाँ भयो भने पनि
बालेन छ भनेर हो
त्यसको लागि निर्विकल्प बालेनलाई अगाडि सारेको छ त। रवि लामिछाने त अब चुनाव जितेर आएपछि नि 1-2 वर्ष त मुद्दामै दौडिनु पर्यो नि त। सुन्नु न, यस्तो अरू छोडिदेऊ न, भोलि रवि लामिछाने दोषी होला निर्दोष होला छोडिदेऊ, जे होस् होइन।
मुद्दामै उनले न प्रधानमन्त्री बन्न पाउने अवस्था हुन्छ। तर कानुनी फन्दा त हालिएको छ,
तर त्यो 5वटा जिल्लामा महिनाको एक दिन चाहिँ हाजिर हुन गयो नि 5 दिन दिनु पर्यो, जाँदा आउँदा 1-2 दिन जाला, 10 दिन जाला, अनि कहिले पेशी पर्छ कहिले तारिक।
जानै पर्यो।
अब यहाँ चुनाव जितेर उहाँ चाहिँ मन्त्रालय चलाउने कि मन्त्री प्रधानमन्त्री बन्ने कि त्यो तारिकमा धाउने, त्यो भएर रवि लामिछानेलाई अझै 1-2 वर्ष त सफाइ नै पाए पनि तारिकमा धाउनु पर्यो नि, तारिकमा हो।
बुझ्नु कि तारिक बुझाउन जाने। त्यही बुझेर बालेनलाई अघि सारे,
रवि लामिछाने चाहिँ 1-2 वर्ष अरू कति लाग्ला, फेरि उच्च जालान्, सर्वोच्च जालान् भन्दाखेरि यो मुद्दा मामला लाएको धाग धुँदै तारिक धाउँदै समय जान्छ भनेर समय पनि भएको विकल्प निर्विकल्प व्यक्तिलाई उहाँले चाहिँ बालेन शाहलाई प्रधानमन्त्रीको लागि सारेको, त्यो पनि नयाँ पुस्ताबाट, आफूभन्दा नि नयाँ क्या, यङ इनर्जेटिक एकाडेमिक शैक्षिक योग्यताले एकाडेमिक रूपमा र चाहिँ पर्फर्मेन्स दिन सक्ने, राजधानीमा होइन एक्सन ओरिएन्टेड डेलिभरी दिन सक्ने।
उच्च जान्छ सरकार, सर्वोच्च जालान्। एक्सन ओरिएन्टेड भनौँ न,
अब बालेन शाहलाई चाहिँ अगाडि सार्नुको कारण पनि यो तारिकमाथि तारिक, तारिकमाथि यो मुद्दा नसकिन्जेल सक्नु पर्यो, त्यसकारण त्यसमा व्यस्तता हुने भएकोले बरु उहाँ चाहिँ एउटा एडभाइजरको रूपमा सल्लाह सरकारलाई, प्रधानमन्त्रीलाई, बालेनलाई अथवा मन्त्रीमण्डललाई सुझाव सल्लाह दिने अनि आफ्नो लागेका यी पुरानो सत्ता पुरानो सरकारले लगाइदिएका मुद्दाहरूबाट
अगाडि सारेका हुन्। चुनावी परिणाम कस्तो होला उहाँको? मुद्दाहरू सबै सफाइ पाएपछि बल्ल
सफाई पाएपछि अनि त्यसपछि अर्को कार्यकालमा चाहिँ फेरि चाहिँ रवि प्रधानमन्त्री।
अब चुनाव लड्ने भइ नै हाले सर। त्यो चुनावी मत परिणामको हामीले यसो आकलन गरौँ, यो कुराहरू जनताले बुझेर उहाँलाई त्यही मत देलान् कि होइन, अब हामीले जिताएर पठाएर नि के हुने हो र, होइन भोलि उहाँले संसदको शपथ खान पाउनु भएन भने त फेरि हामी त आफ्नो जनप्रतिनिधिविहीन हुन्छौँ भनेर त्यहाँका जनताले बुझेर मत नहालिदिन सक्ने सम्भावना कस्तो हुन्छ?
यो कुरो चाहिँ चितवनका जनतालाई गएर सोध्नुहोस् न,
होइन, हामीले यसो विश्लेषण गर्दाखेरि बुझ्दाखेरि चाहिँ।
होइन विश्लेषण गर्दाखेरि अघिल्लो पटकभन्दा बढी मत ल्याएर रवि लामिछानेले जित्छन्, यो सर्वेक्षणले देखाएको है, मैले भनेको कुरा नि हो।
हस्, thank you so much sir यो संवादका लागि।
हस्, धन्यवाद, नमस्कार।